रासोपाको ठहर, सभापतिलाई अप्ठ्यारो पार्ने गरी सहकारी सम्बन्धी अध्यादेश ल्याइयो। संविधान संशोधन सबै पक्षको सहमतिमा हुनुपर्छ, उप प्रधानमन्त्री सिंह। करिब 6000 सहकारी पीडितको बचत रकम फिर्ता भइसक्यो, मन्त्री गुरुङ। प्रचण्डको गुनासो, प्रधानमन्त्री हुँदा गाली त सुन्न परेन तर भयानक असहयोग भयो। एमालेको दबावमा रोकियो भीम रावलको पूर्व निर्धारित कार्यक्रम। विप्लवले भने एकपटक यो देशको नेतृत्व गर्ने चाहना छ। गगनको निर्देशन, अधिवेशनमा जेसुकै होला चैतभित्र सदस्यता नवीकरण गर्नुहोस्। गोर्खामा आगलागीबाट 3 घर जलेर नष्ट। बितिन विश्वकै वृद्ध व्यक्ति पक्राउ परेकाहरूको रिहाई माग गर्दै मुकुमलुङ संरक्षणकर्ताले घोषणा गरे यातायात बन्द। पिङ्गला स्थानको होटलमा मृत भेटिएकी युवतीसँग बसेका युवक पनि मृत फेला। इटा व्यवसायी प्रसाईको शव गाडेको अवस्थामा फेला। रौतहट प्रहरीले नष्ट गर्यो 5 मदिरा भट्टी। 14 वर्षीय बालिकामाथि सामूहिक बलात्कार, 3 जना पक्राउ। र अन्तिम समाचार रहनेछ, जुवा खेल्ने 9 जना पक्राउ। दर्शकबिन नमस्कार, फरक अनलाइन समाचारमा स्वागत छ। म हुँ उछार गरे। तपाईँ यो समाचार कहाँबाट सुन्दै हुनुहुन्छ कृपया आफू रहेको स्थानको नाम कमेन्ट बक्समा लेखिदिनुहोला। यदि तपाईँ नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। हाम्रो मेहनतका लागि एक लाइक अवश्य गर्नुहोला। अब लागौँ समाचार विस्तारतर्फ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले सरकारले ल्याएको सहकारी सम्बन्धी अध्यादेश आफ्नो पार्टीका सभापति रवि लामिछानेलाई अप्ठ्यारो पार्ने गरी ल्याइएको बताएको छ। शनिबारबाट सुरु भएको पार्टीको केन्द्रीय समिति बैठकले सहकारी सम्बन्धी अध्यादेश र संविधान संशोधनबारे कसरी धारणा राख्ने भन्ने बारे पनि छलफल भएको छ। सहकारीको समस्या समाधान गरेर पीडितलाई न्याय दिने र सहकारी ठगलाई कठघरामा उभ्याउने गरी काम गर्नुपर्ने बेलामा अध्यादेश मार्फत सरकारले आफू र आफ्ना नजिककालाई बचाउने र सहकारीलाई अझ धराशायी बनाउने प्रक्रियामा भूमिका खेलेको छ। बैठकपछि सञ्चारकर्मीसँग सांसद गणेश पराजुलीले भने, रासोपा सभापतिलाई अप्ठ्यारो पार्ने गरी मात्रै दफा छिराइएको छ। संविधान संशोधनका बारेमा पनि कसरी प्रस्तुत हुने भन्ने बारेमा छलफल हुनेछ। साथै उनले संगठनको भावी रणनीति, संगठनलाई सबलीकरणका बारेमा पनि छलफल भइरहेको बताएका छन्। राजनीतिक घटनाक्रम अन्तर्गत रहेर पार्टीलाई विषम परिस्थितिमा अप्ठ्यारो अवस्था सिर्जना भइरहेको पनि रासोपाले निष्कर्ष निकालेका छन्। पार्टी सभापतिमाथिको आक्रमण राजनीतिक प्रतिशोध साधिएको छ। पार्टीलाई कमजोर बनाउन लागि परेका छन्। जनताले यी राजनीतिक दललाई जिस्काइरहेका छन्, उनले भने। उप प्रधानमन्त्री तथा सहरी विकास मन्त्री प्रकाशमान सिंहले सबै पक्षको सहमतिमा संविधान संशोधन गर्नुपर्नेमा जोड दिएका छन्। नेपाली काङ्ग्रेसका नेता सिंहले बर्दिवासमा पार्टी कार्यकर्तासँगको भेटमा वर्तमान सरकार संविधान संशोधन र सहमतिका साथ गठन भएको बताउँदै संसदमा प्रतिनिधित्व गर्ने सबै दलसँग संविधान संशोधनका बारेमा पर्याप्त छलफल र गृहकार्य गर्नुपर्नेमा जोड दिएका हुन्। उप प्रधानमन्त्री सिंहले स्थिर सरकारले नै मुलुकलाई विकास निर्माणको मार्गमा अग्रसर हुन योगदान गर्ने बताए। यो सरकार प्रतिनिधि सभाको अर्को निर्वाचनसम्म रहनेछ। उनले भने, वर्तमान सरकार बने यता आम जनमानसमा अब बीचमा सरकार ढाल्ने र बन्ने खेल नहुने आश जागेको छ। साथै उनले पार्टी कार्यकर्तालाई ऊर्जावान भएर संगठन विस्तारमा लाग्न आग्रह गरे। संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले करिब 6000 बचतकर्ताको बचत रकम फिर्ता भइसकेको दावी गरेका छन्। शनिबार काठमाडौँमा आयोजित भूपो पर्व विशेष कार्यक्रमलाई सम्बोधन गर्ने क्रममा करिब 69,000 बचतकर्ताको रकम अपचलनमा सरकार लागि परेको जिकिर गरे। सहकारी संरक्षण कोषको स्थापनाका लागि हामी लागि परेका छौँ। 69,000 बचतकर्ताको बचत फिर्ता गर्नका लागि हामी लागेका छौँ। उनले भने, 6,000 बचतकर्ताको बचत अहिलेसम्म सम्पूर्ण रूपमा फिर्ता गरिसकेका छौँ। 8,000 बचतकर्ताको रकम 70% फिर्ता गरेका छौँ। बाँकी 2,000 को छानबिनको क्रममा छ। साथै उनले सहकारी प्रकरणमा गल्ती गरिसकेपछि सडक आन्दोलनबाट मुक्ति पाइन्छ भन्ने नठान्न पनि आग्रह गरे। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेप्रति लक्षित गर्दै उनले न्यायिक छानबिन र अनुसन्धानलाई सघाउन आग्रह गरे। सरकार समाजमा भएका विकृत विसङ्गति, अन्याय, अत्याचार, असमानता र भ्रष्टाचारलाई निर्मूल गर्न लागि परेको पनि बताएका छन्। छानबिनको क्रममा गल्ती गरेको छैन भने न्यायिक छानबिनमा कोही नतर्सिनुहोस्। न्यायिक छानबिन र अनुसन्धानलाई सघाउनु पर्यो। अब गल्ती गरेको छ भने सडकको आन्दोलनले म मुक्त हुन्छु भन्ने कुरा कसैले नसोचे हुन्छ, गुरुङले भने। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आफू प्रधानमन्त्री हुँदा भयानक असहयोग भएको महसुस भएको स्मरण गरेका छन्। नेपाल राष्ट्रिय व्यवसायी महासंघको तेस्रो राष्ट्रिय अधिवेशनमा बोल्ने क्रममा अध्यक्ष प्रचण्डले यस्तो बताएका हुन्। कार्यक्रममा बोल्ने कर्मचारी संगठनका नेतृत्वले अपमानित र हीनताबोध हुने गरी गाली गर्ने काम भएको बताएका थिए। त्यसलाई थप प्रश्न पार्दै पूर्व प्रधानमन्त्री समेत रहेका प्रचण्डले भने, तपाईहरूलाई अपमानित हुने गरी, हीनताबोध हुने गरी गाली पनि गरे भन्नुभयो। मैले प्रधानमन्त्रीको रूपमा गाली त सुन्नु परेन तर असहयोग भयानक भयो, मैले पनि महसुस गरेको छु। उनले अहिले कर्मचारी र आफूहरू एउटै कित्तामा रहेको जिकिर गरेका छन्। उनले आफू पदमा हुँदा सत्तापक्ष र प्रतिपक्ष बीच संवाद हुने गरेको भए पनि अहिले त्यस्तो नभएको गुनासो गरे। मैले रातारात अरबपति करोडपति बन्ने, त्यो पनि सेटिङबाट बन्ने, अलि धेरै ठूला ठूला पुँजीपति, ठूला कर्मचारी र बिचौलियाहरूका बीचमा सेटिङ हुने र सेटिङबाट नियुक्ति हुने, नियुक्ति नभए दबाब दिने जुन प्रक्रिया मैले झेलेको छु। प्रचण्डले भने अहिले सत्तापक्ष र प्रतिपक्षको बीचमा संवाद रोकिएको छ। नेकपा एमालेको कार्यवाहीमा परेका नेता डाक्टर भीम रावल यतिबेला एमालेकै अध्यक्ष केपी शर्मा ओलीको गृह प्रदेशमा छन्। शनिबार विराटनगर पुगेका नेता रावल दिउँसो सुनसरीको भरौलमा आयोजना हुने तेस्रो आमन्त्रित अन्तर्राष्ट्रिय भेटरन फुटबल उद्घाटन समारोहमा सहभागी हुने कार्यक्रम तय भएको थियो। तर उनी सहभागी हुने भनिएको सो समारोह अन्तिम अवस्थामा रोकियो। विराटनगर विमानस्थलबाट सोझै कार्यक्रम स्थलतर्फ लागेका रावल भने बीच बाटोबाटै फर्कन परेको थियो। आयोजकका अनुसार उक्त कार्यक्रम अब पुस 22 गते उद्घाटन हुने गरी कार्यक्रम तय भएको छ। आयोजकले मैदानको तयारी पूरा नभएका कारण प्रतियोगिता सरेको बताएको छ। यद्यपि रावल सहभागी हुने भएपछि आयोजकलाई नेकपा एमालेकै नेतृत्वले दबाब दिएको खुलेको छ। आयोजक भेटरान फुटबल क्लबका अध्यक्ष विमल कार्कीका अनुसार एमाले रावललाई कार्यक्रममा सहभागी नगराउन दबाब दिएको थियो। क्लबका अध्यक्ष कार्की पूर्व राष्ट्रिय खेलाडी पनि हुन्। एमालेका साथीहरूले धेरै दबाब दिनुभयो, विवाद किन गर्नु, खेलकुद उद्घाटन गर्न आउने कुरा आमसभा त गरेको होइन, कार्कीले बताएका छन्। एमालेका केन्द्रीय स्तरका नेताले पनि रावल सहभागी हुने भनेपछि कार्यक्रम सार्न दबाब दिएको उनको भनाइ छ। राजनीतिक दबावका कारण प्रतियोगिताको उद्घाटन मिति सार्न परेको उनको भनाइ छ। आयोजक क्लबका सचिव अधिकलाल चौधरीले मैदान हिलो भएका कारण 2 दिनपछि प्रतियोगिता सारिएको बताए। हिजो केटाहरूले काम गर्दै थिए, धेरै पानी लगाएर हिलो भयो, उनले भने आज गेम खेलाउन सकेनन्। राजनीतिक हिसाबले कडा दबाब नभएपछि सामान्य गुनासो भनेको आएको स्वीकारे। पोलिटिकल्ली स्ट्रिक्टली प्रेसर त आएन, तर सामान्य गुनासोहरू चाहिँ आए, उनले भने। काठमाडौँबाट रावल सोही कार्यक्रममा सहभागी हुने भनेर आएका थिए, तर एमालेको दबावमा उद्घाटन स्थगित भएपछि उनी आफ्ना समर्थक भेटेर फर्कन बाध्य भए। नेकपा एमाले सुनसरी सचिव राम कोइराला प्रतियोगिता सार्नका लागि पार्टीले आयोजकलाई दबाब नदिएको दावी गर्छन्। पार्टीको खेलकुद महासंघको कार्यक्रम भएको बताउँदै उनले पार्टीका युवाहरू महासंघको कार्यक्रममा सहभागी भएको बताए। मैले दबाब दिएको होइन, साथीभाइलाई टुटफुट र विभाजनको पक्षमा कोही आउँछन् भने त्यतातिर चाहिँ तपाईँहरू नजानुहोस् भन्या हो, उनले भने। पार्टीका तर्फबाट दबाब नदिएको बताउँदै उनले भने त्यहाँ साथीहरूले साथीका रूपमा 1-2 दिनपछि गर्नुपर्छ भने होलान्। रावललाई विराटनगर विमानस्थलमा नेकपा एकीकृत समाजवादीका र दुर्गा प्रसाईका कार्यकर्ताले स्वागत गरेका थिए। रावलको सचिवालयका अनुसार शनिबार दिनभर कोशीमा भेला भएका शुभचिन्तकसँग रावल छलफलमा छन्। कार्यक्रम बिथोलिए पनि नियमित भेटघाटमा उहाँ हुनुहुन्छ। सचिवालयका एक सदस्यले भने हामीले पाएको सूचनामा एमालेको उच्च नेतृत्वबाटै कार्यक्रम रोक्न दबाव भएको रहेछ। नेकपाका महासचिव नेत्र विक्रम चन्दले क्रान्तिकारी कम्युनिस्ट पार्टीहरूलाई ध्रुवीकृत गर्दै यो देशको नेतृत्व गर्न चाहेको बताएका छन्। कांग्रेस, एमाले र माओवादी केन्द्रले पटक पटक सरकारको नेतृत्व गर्दा पनि जनअपेक्षा पूरा गर्न नसकेको भन्दै उनले अब नेकपा देशको नेतृत्व गर्न चाहेको बताएका छन्। काठमाडौँको कमलादी स्थित प्रज्ञा भवनको डबलीमा शनिबार आयोजित पार्टी प्रवेश कार्यक्रमलाई सम्बोधन गर्दै विप्लवले भने हामी नेकपाले पनि ध्रुवीकरण गर्दै देशको नेतृत्व गर्न चाहन्छौँ। एकचोटि यो देशको नेतृत्व र सेवा नेकपाले गर्न चाहन्छ। कार्यक्रममा मोहन वैद्य नेतृत्वको क्रान्तिकारी कम्युनिस्ट पार्टीका नेता जितेन्द्र दाहाललाई विप्लवले आफ्नो पार्टीमा स्वागत गरेका थिए। त्यसलाई उनले क्रान्तिकारी कम्युनिस्ट पार्टीहरूको ध्रुवीकरणको सुरुवातको संज्ञा दिए। हालै कपिलवस्तुको शिवगढीमा सम्पन्न पार्टीको केन्द्रीय समिति बैठकले क्रान्तिकारी कम्युनिस्ट पार्टीसँग ध्रुवीकरण गर्ने निर्णय गरेको जानकारी गराउँदै उनले कार्यक्रम त्यसकै सुरुवात भएको बताए। हाम्रो केन्द्रीय समितिको बैठकबाट ध्रुवीकरणको जो निर्णय थियो त्यो निर्णयको पहिलो कदमको रूपमा यो प्रज्ञा भवनको डबलीमा सुरु भएको छ। यस्ता ध्रुवीकरण फेरि पनि हुने संकेत गर्दै उनले थपे, यो सुरुवात मात्रै हो। माओवादी केन्द्रले पनि ध्रुवीकरणको कुरा गरिरहेको भन्दै उनले 3 पटक सरकारको नेतृत्व र पटक पटक सत्तामा पुगेको माओवादी केन्द्रले अब जनतालाई के दिन सक्छ भन्ने जिज्ञासा रहेको बताए। माओवादी केन्द्रले पनि ध्रुवीकरणको कुरा गरिरहेकै छ। माओवादी केन्द्रले 3-3 पटक प्रधानमन्त्री पाइसक्यो अथवा थुप्रै खालका अवसरहरू पाएको छ र गणतन्त्रपछि लगातार 15 वर्ष माओवादी सत्तामा छ, तर माओवादीले के दिन्छ त्यहाँ पनि जनताका जिज्ञासाहरू छन् उनले भने। अहिले आफूहरूले सुरु गरेको ध्रुवीकरण भ्रष्टाचारका लागि नभएको उनले बताए। विप्लवले भने यो एकता कुनै दरबार खानको लागि होइन, कुनै टी स्टेट खानको लागि पनि होइन, सरकारको जग्गा हिनामिना गर्न पनि होइन, कुनै मन्त्री भएर यो देशको पैसा विदेशमा लुकाउन पनि होइन।
नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले महाधिवेशनको कुरा धेरै नगरी चैतभित्र सदस्यता नवीकरण गर्न नेता कार्यकर्तालाई निर्देशन दिएका छन्। गण्डकी प्रदेशभरका जनप्रतिनिधिका निम्ति गरिएको अभिमुखीकरण कार्यक्रममा बोल्दै चैतभित्र नवीकरण नगरे पछि नहुने चेतावनी समेत दिए। जो जो नेताले बढी अधिवेशनको कुरा गर्छ उसको क्षेत्रमा के भइरहेको छ भन्ने सार्वजनिक गरिदिने समेत महामन्त्री थापाको चेतावनी थियो। आफ्नो निर्वाचन क्षेत्रमा कामै नगर्ने तर अधिवेशनको मात्र कुरा नगर्न थापाले निर्देशन दिए। चैत मसान्तभित्र रु 200 रुपियाँ तिरेर क्रियाशील सदस्यता नवीकरण गर्नुपर्ने थापाले बताए। चैत महिनाभित्र नवीकरण नगर्ने क्रियाशील सदस्यको अब नवीकरण हुँदैन, यो क्यालेन्डर हो। थापाले नेता कार्यकर्तालाई भने जुन जिल्लाले दिएको समयभित्र क्षेत्रलाई क्रियाशील दिएन भने जिल्लाले दिएको त्यो क्रियाशील फार्मको नम्बर माथि फ्रिज गरिदिन्छौं, क्षेत्रले तलको तहलाई दिएन भने क्षेत्रको फ्रिज गरिदिन्छौं र तल पठाउँछौं। पार्टी महाधिवेशनमा के हुन्छ भनेर आफूलाई सोधिने गरेको भन्दै अधिवेशनको कुरा छोडेर 2084 को चुनावमा जाँदा उपलब्धि पत्र लिएर जानका लागि रिजल्ट देखाउने गरी काम गर्न महामन्त्री थापाको निर्देशन थियो। छोडिदिनुस् महाधिवेशनको कुरा, 15औं अधिवेशनबाट पछाडि ढोकामा बस्ने साथी जस्तै कंग्रेसको सदस्य भएर कार्यक्रममा आएर ताली बजाउने मात्रै जिम्मा लिनुपर्छ भने पनि म तयार, तर पार्टी सम्हाल्नु पर्यो, यो पार्टीको काँधमा धेरै जिम्मेवारी छ थापाले भने। अहिले नयाँ नयाँ पार्टीका नाममा स्टन्टबाजहरू आएको भन्दै यो बेला झनै बढी पार्टीको जिम्मेवारी रहेको बताएका छन्। गोरखाको आरुघाट गाउँपालिका 1 मानभुको श्यामसेतमा आगलागीबाट 3 घर जलेर नष्ट भएको छ। स्थानीय पूर्णबहादुर लामा र उनका दुई छोराहरू बुद्धिमान र आदित्यसिंह लामाको घर जलेर नष्ट भएको जिल्ला प्रहरी कार्यालय गोर्खाले जनाएको छ। शनिबार साँझ करिब 6:30 बजेको समयमा खाना बनाउन आगो बाल्ने क्रममा चुलो नजिकै रहेको मकैको खोस्टामा सल्किएर पूर्णबहादुरको घरमा आगलागी हुन पुगेको थियो। उक्त घरमा लागेको आगो फैलिएर नजिकै रहेको दुई घर समेत जलेको डीएसपी इन्द्रप्रसाद सुवेदीले जानकारी दिए। आगलागीबाट सँगै रहेको वीरबहादुर लामाको घरमा पनि सामान्य क्षति पुगेको उनले जानकारी दिए। स्थानीय र प्रहरीको सहयोगमा आगो नियन्त्रणमा आएको थियो। विश्वकै सबैभन्दा वृद्ध व्यक्ति जापानकी महिला टोमिको इटोकाको निधन भएको छ। 116 वर्षको उमेरमा शनिबार उनको निधन भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। जापानको ह्युगो प्रान्तको आसिया सहरको एक नर्सिङ होममा निधन भएको आसियाका मेयरले विज्ञप्ति जारी गरेर जानकारी दिएका छन्। गत वर्षको सेप्टेम्बरमा उनलाई विश्वकै वृद्ध व्यक्ति भनेर गिनिज वर्ल्ड रेकर्डले घोषणा गरेको थियो। त्यति बेला संसारकै वृद्ध व्यक्ति स्पेनकी मारिया ब्रानियास मोरेराको अगस्त 2024मा 117 वर्षको उमेरमा निधन भएपछि इटोका सबैभन्दा वृद्ध घोषित भएकी थिइन्। सन् 1908मा जन्मिएकी 20 वर्षको उमेरमा विवाह गरेकी इटोकाको दुई छोरा र दुई छोरी थिए। सन् 1979मा उनको श्रीमानको निधन भएको थियो। अहिले उनका एक छोरा एक छोरी जीवितै रहेको र 5 जना नाति नतिनाहरू रहेको बीबीसीले उल्लेख गरेको छ। मुकुमलुङ संरक्षणकर्ताहरूले मेची राजमार्ग, तमोर करिडर र ताप्लेजुङ क्षेत्रमा अनिश्चित समयका लागि यातायात बन्दको घोषणा गरेका छन्। गिरफ्तार भएका 3 जना मुकुमलुङ संरक्षणकर्ताको रिहाईको माग गर्दै उनीहरूले आइतबारबाट यातायात बन्द गर्ने बताएका हुन्। पाथिभारामा केबल कार निर्माण गरिने निर्णय भए यता त्यहाँका स्थानीय संरक्षणकर्ताहरूले विरोध जनाइरहेका छन्। मुकुमलुङ त्यहाँका स्थानीयहरूको धार्मिक आस्थासँग जोडिएको ठाउँ भएको र त्यस ठाउँमा केबल कार आवश्यक नभएको उनीहरूले पटक पटक भन्दै आएका छन्। मुकुमलुङ संरक्षणकर्मी सरोज याक्थुङका अनुसार स्थानीयले केबल कार चाहिँदैन भनेर विरोध जनाउँदै आएकै 5 वर्ष भइसक्यो, तर यो विषयमा सरकार टसमस छ। प्रहरी र संरक्षणकर्ताहरूको त विभिन्न पटक झडप नै भइसक्यो। यही पुस 17 गते नामजाङ्गे तल्लो फेदीमा मुकुमलुङ संरक्षणका लागि इलाम जिल्लाबाट गएका 26 जना मानिसलाई प्रहरीले माथि जान दिएनन्। 3 जनालाई पक्राउ गरेर प्रहरी सहितको टोलीले कुटपिट पनि गरेको सरोजले बताए। सरकारको अन्याय र ज्यादतीमाथि हामीले विरोध जनाएका छौँ। यहाँबाट केबल कार खारेज नभएसम्म, नामजाङ्गेबाट सशस्त्र जनपद प्रहरी फिर्ता नभएसम्म र 3 जना साथीहरूको रिहाई नभएसम्म मुकुमलुङ संरक्षणको आन्दोलन जारी रहनेछ, उनले भने। काठमाडौँको पिङ्गला स्थान स्थित बागमती होटलमा युवती मृत भेटिएकी घटनामा संलग्न फरार युवक पनि मृत अवस्थामा फेला परेका छन्। गत बुधबार उक्त होटलको 308 नम्बरको कोठामा 21 वर्षीय सुस्मिता खड्का मृत भेटिएकी थिइन्। प्रारम्भिक अनुसन्धानका क्रममा ओखलढुङ्गाका देवबहादुर थापा पनि युवतीसँग सोही होटलमा बस्न पुगेको खुलेको थियो। त्यसपछि फरार रहेका ती युवक शनिबार ओखलढुङ्गाको सुनकोशी गाउँपालिका 3 सिस्नेरीमा झुन्डिएको मृत अवस्थामा भेटिएको ओखलढुङ्गाका डीएसपी कृष्ण खड्काले बताएका छन्। युवक केही समय अघि मात्रै जापानबाट फर्किएका थिए। होटलमा मृत फेला परेकी युवती जापानिज भाषा अध्ययनरत रहेको खुलेको छ। मृत भेटिएकी खड्का जापानी भाषा अध्ययनरत रहेको आफन्तले प्रहरी समक्ष बताएका छन्। जापानिज भाषा अध्ययनरत रहेकाले उनी जापान जाने तयारीमा रहेको हुन सक्ने बुझिएको छ।
सर्लाहीको हरिवनमा 6 दिनदेखि बेपत्ता एक पुरुषको हत्या गरेर गाडेको अवस्थामा शव फेला परेको छ। हरिवन नगरपालिका 10 निवासी 39 वर्षीय हरिप्रसाद प्रसाईको हत्या गरी उखुबारीमा गाडेको अवस्थामा शनिबार शव फेला परेको प्रहरीले जनाएको छ। उखुबारीमा गाडेको अवस्थामा फेला परेको शवको टाउकोमा चोट देखिएको जिल्ला प्रहरी कार्यालयका प्रवक्ता एवं प्रहरी नायब उपरीक्षक दीपक श्रेष्ठले जानकारी दिए। प्रसाई यही पुस 15 गतेदेखि बेपत्ता भएका थिए। पुस 15 गते बिहान बरहथवा पैसा लिन जान्छु भनेर हिँडेका प्रसाई साँझ अबेरसम्म पनि नफर्किएपछि परिवारजनले खोजी गरेका थिए। कतै फेला नपरेपछि पुस 16 गते बिहान इलाका प्रहरी कार्यालय हरिवनमा निवेदन दर्ता गराएका प्रहरी उपरीक्षक श्रेष्ठले बताए। परिवारले 16 गते बेपत्ता भनेर निवेदन दर्ता गरेपछि प्रहरीले उहाँको निरन्तर खोजी गरिरहेको थियो। प्रहरी उपरीक्षक श्रेष्ठले भने, खोज तलासको क्रममा उहाँले लगाएको जुत्ता फेला परेपछि प्रदेश प्रहरी कार्यालयबाट कुकुर ल्याएर खोजी गरेका थियौं। पुस 18 गते सोही वडाको नहर छेउमा मोटरसाइकल र च्यातिएको फोटो समेत फेला परेको थियो। त्यसपछि 19 गते घटनास्थलको केही किलोमिटरको दूरीमा पर्स फेला परेपछि खोजी तीव्र पारिएको थियो। उखुबारीमा शव गाडेको अवस्थामा फेला पारेका छौं। उनका अनुसार प्रादेशिक अस्पतालका चिकित्सक र जिल्लाका सुरक्षा अधिकारी, सरकारी वकिल समेतको उपस्थितिमा खाल्डो खनेर शव निकालिएको हो। प्रारम्भिक मुचुल्कापछि शव परीक्षणका निम्ति प्रादेशिक अस्पताल मलङ्गवा पुर्याइएको प्रहरीले जनाएको छ। घटनामा संलग्न आशंकामा प्रहरीले केही व्यक्तिलाई पक्राउ गरेर अनुसन्धान थालेको छ। अनुसन्धान कार्यमा बाधा पुग्ने भन्दै उनीहरूको पहिचान भने गोप्य राखिएको प्रहरीले जनाएको छ। प्रसाईको हत्यापछि गाउँमा त्रास छ। प्रसाईले इट्टाभट्टा सञ्चालन गर्दै आएका थिए। अवैध मदिरा उत्पादन र ओसार पोसार रोक्न रौतहट प्रहरीले अभियान तीव्र पारेको छ। यसै क्रममा शनिबार बिहान रौतहट प्रहरीले 3वटा अवैध मदिरा भट्टी नष्ट गरेको छ। सदरमुकाम गौर नगरपालिका 5 मा लुकीछिपी सञ्चालन भइरहेका मदिरा भट्टीहरूमा प्रहरीले छापा मारेको थियो। ती भट्टीहरू नष्ट गरेको हो। प्रहरीले सदरमुकाम गौर नगरपालिका 5 मा लुकीछिपी सञ्चालन भइरहेका मदिरा भट्टीहरूमा प्रहरीले छापा मारेर ती भट्टीहरू नष्ट गरेको हो। प्रहरीले भट्टीहरूबाट 700 लिटर तयारी मदिरा, 2800 लिटर कच्चा पदार्थ, मदिरा बनाउन प्रयोग गरिने 4 थान हन्डा, 4-8 थान डेक्ची, 3 थान स्टिलको बाल्टिन, 4 थान ग्यास सिलिन्डर, 4 थान ग्यास चुलो, 140 थान प्लास्टिक ग्यालेन र 10 थान प्लास्टिक बाल्टिन बरामद गरेको जिल्ला प्रहरी कार्यालय रौतहटले जनाएको छ। बरामद सामग्री मध्ये सबै अवैध मदिरा र कच्चा पदार्थ नष्ट गरिएका छन् भने अन्य सामग्री नियन्त्रणमा लिएको छ। यसबारे जिल्ला प्रहरी कार्यालय रौतहटका निमित्त सूचना अधिकारी तथा इन्सपेक्टर उमाशंकर गुप्ताले अवैध भट्टीका सञ्चालकहरूको खोजी भइरहेको जानकारी दिए। रौतहटका विभिन्न ठाउँमा अवैध मदिरा उत्पादन भइरहेको सूचनाका आधारमा प्रहरी सक्रिय भएको र थप कारबाही प्रक्रिया अघि बढाउने तयारी भइरहेको गुप्ताले जनाएका छन्। दाङको तुलसीपुरमा 14 वर्षीय बालिकामाथि सामूहिक बलात्कार आरोपमा 3 जना पक्राउ परेका छन्। इलाका प्रहरी कार्यालय तुलसीपुरका अनुसार पुस 13 गते ती बालिका र एक किशोर तुलसीपुर उपमहानगरपालिका 12 स्थित टरीगाउँ फुटबल मैदान अगाडि जंगलमा गएका थिए। उनीहरू कलिलै उमेरमा प्रेममा रहेको स्रोतको भनाइ छ। उनीहरू जंगल पुगेपछि एकाएक त्यहाँ 3 जना किशोर आएर घेरा हाले। उनीहरूले ती बालिकासँगै गएका किशोरलाई बाँधे र बालिकालाई केही पर जंगलमा लगेर सामूहिक बलात्कार गरेको प्रहरीले जनाएको छ। दुईजनाले पालैपालो बलात्कार गरेको तथा अरूले बलात्कारमा सघाएको आरोप उनीहरूमाथि छ। 3 जनालाई नियन्त्रणमा लिए पनि एकजना अझै फरार रहेको इलाका प्रहरी कार्यालय तुलसीपुरले जानकारी दिएको छ। बलात्कारमा संलग्न किशोरहरूले बालिकाको फेसबुक मेसेन्जरमा म्यासेज पठाएका थिए। त्यो देखेपछि बालिकाकी आमाले छोरी बनेर आफूहरूसँग कुरा गर्दै गर्दा छोरीमाथि भएको अत्याचार खुलेको थियो। त्यसपछि बालिकाले प्रहरीमा उजुरी दिएकी हुन्। घटनाबारे थप अनुसन्धान जारी रहेको प्रहरीले जनाएको छ। आजका लागि अन्तिम समाचार छ। दाङको तुलसीपुर बस पार्कबाट प्रहरीले शनिबार 9 जनालाई जुवा खेलिरहेको अवस्थामा पक्राउ गरेको छ। उनीहरूको साथबाट 2.5 लाख रुपियाँभन्दा बढी नगद, नयाँ र पुराना गरी 3 गड्डी तास बरामद गरेको छ। तुलसीपुर 5 का एक व्यक्तिको घरमा अवैध रूपमा तास खेलिरहेका उनीहरूलाई शनिबार अपराह्न 3:45 बजे पक्राउ गरिएको हो। गोप्य सूचनाको आधारमा इलाका प्रहरी कार्यालय तुलसीपुरका प्रहरी निरीक्षक विनोदराज खत्रीको कमान्डमा गएको विशेष प्रहरीको टोलीले उनीहरूलाई नियन्त्रणमा लिएको हो। स्रोतका अनुसार पक्राउ परेका व्यक्तिहरू स्थानीय व्यापारी हुन्। उनीहरूको पहिचान सार्वजनिक गरिएको छैन। दर्शकवृन्द, तपाईँ यो समाचार कहाँबाट हेर्दै हुनुहुन्छ? आफू रहेको स्थानको नाम कमेन्ट बक्समा लेखिदिनुहोला। तपाईँ पहिलो पटक समाचार हेर्दै हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। हाम्रो मेहनतका लागि एक लाइक अवश्य गर्नुहोला। आजका लागि समाचारको श्रृङ्खला यति नै। यहाँहरूको दिन शुभ रहोस्। बिदा दिनुहोस्। नमस्ते।